बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम डेरी दर्पणमा म सुबिना आज पनि डेरी क्षेत्रको अर्को श्रृङ्खला लिएर उपस्थित भइसकेकी छु। कार्यक्रममा आज हामी अरूको जग्गा भाडामा लिएर गाई पालन गर्नुभएका डेकप्रसाद पराजुलीको बारेमा रिपोर्ट प्रस्तुत गर्दैछौँ। डेकप्रसाद पराजुली उमेरले 52 वर्षको हुनुहुन्छ। उहाँ बिहान 4 बजे उठेर गाई गोठमा जानुहुन्छ, आफै गाई दुहुने र गाईको फोहोर सफा गर्ने गर्नुहुन्छ। यो काममा उहाँलाई परिवारको सहयोग पनि उत्तिकै छ। 4वटा गाई पालनबाट सुरु भएको उहाँको गोठमा अहिले 20वटा गाईहरू छन्। आज सहकर्मी निमेश अधिकारीले उहाँसँग कुराकानी गरेर यो रिपोर्ट तयार पार्नु भएको छ।
डेकप्रसाद पराजुलीको दैनिकी बिहान 4 बजेबाट सुरु हुन्छ। एका बिहानै उहाँ घरको परिवार सुतिरहेको बेला आफू चाहिँ गाई गोठमा जानका लागि बिहान सबेरै 4 बजे उठ्नुहुन्छ। मुख धोएर उहाँ आफू बस्ने नजिकैको कोठाबाट गाई गोठमा गएर गाई दुहुनका लागि तयारी गर्दै हुनुहुन्छ। स्थायी घर ओखलढुङ्गाबाट उहाँ पहिलो पटक 2047 सालमा काठमाडौँ आउनुभएको हो। यहाँ उहाँले सुरुमा मजदुरी गर्नुभयो। धेरै वर्ष मजदुरी काम गरेको अनुभवले उहाँलाई आफ्नै काम गर्न मन लाग्यो। घर परिवार र श्रीमतीको सल्लाह अनुसार 2068 सालमा आफूले जोगाएर राखेको रकम र केही ऋण गरेर पहिलोपटक काठमाडौँको जडीबुटीमा अरूको जग्गा भाडामा लिएर उहाँले 4वटा गाईबाट व्यवसाय सुरु गर्नुभयो।
गाई पालन चाहिँ अरूहरूले पालेको देखेपछि एउटा चाहिँ जडीबुटीमा गरियो। जडीबुटीमा गर्दाखेरि पनि पुरै पुरै घाटा लागे जत्तिकै भएर त्यत्तिकै त्यत्तिकै छोडियो, अलिअलि बेचियो, त्यत्तिकै अलिअलि त्यत्तिकै गरी छोडियो। फेरि अलिअलि गरेर अरू पनि काम गरेर चाहिँ जग्गा किनेको थियो। फेरि त्यो जग्गा बेचेर घडेरी बेचेर चाहिँ यो फर्म लियो। अनि यो फर्म लिएपछि फर्म चाहिँ चलाउँदै चलाउँदै हो, तर प्रफिट अगाडि गएको छैन। जस महिनामा 40-50, 40-50 हजार चाहिँ घाटामै छ अहिलेसम्म। कसरी ल्याएर पूर्ति गर्नु भन्नु? पहिला त बरु लेबर काम गरेर नि 3-4वटा घडेरी थियो, अहिले पुरा चाहिँ सिद्धिएर उल्टो ऋण लागिरहेछ। अब तपाईँको चाहिँ गाईको दुधले चाहिँ गाई पालिन सकेको छैन, त्यस पछाडि लेबर खर्च दिनु पर्यो। अब आफू पनि अब यहाँ जग्गाको भाडा नि महिनामा 10,000 तिर्नुपर्छ, यता कोठा भाडा चाहिँ महिनामा 15-16 हजार पर्छ। त्यस्तो पर्ने हुँदाखेरि चाहिँ अब त्यसरी पनि होला सायद आफू यहीँ खटेको छ अन्तबाट कमाएर ल्याउनु भन्दाखेरि पनि नयाँ तरिकाबाट गर्नलाई पनि अब पहिलो कुरा त आर्थिकै चाहियो होइन, आर्थिक नभए त यहाँ केही पनि हुँदैन। अहिले आर्थिकको चाहिँ सायद बाटै हराए जस्तो लाग्दैछ, अब चाहिँ उपाय केही देखिँदैन।
अहिले उहाँ मध्यपुर ठिमी नगरपालिका 1 लोकन्थलीमा अरूको जग्गा भाडा तिरेर झन्डै 20वटा गाई पालन गर्दै व्यवसाय अगाडि बढाउँदै हुनुहुन्छ। यो व्यवसायमा उहाँलाई श्रीमतीले धेरै सहयोग गरिरहनु भएको छ। तर पनि 20वटा गाईको स्याहार सुसार गर्न आफूले मात्र नभ्याउने भएकाले सहयोगी राखेको, तर अहिले सहयोगीले छोडेर जाँदा ज्यादै गाह्रो परेको उहाँको अनुभव छ।
मैले सानो पुँजी 2-2.5-3 लाखबाट चाहिँ सुरु गरेको थिएँ। बिचमा चाहिँ केही दिन ग्याप पनि गरेँ, पछि चाहिँ नि फेरि गरौँ जस्तो लागेर यहाँ अहिले आएर चाहिँ नि 15 लाख लगानी गरेर चाहिँ नि स्टार्ट गरेको। अब अहिले चाहिँ बिचमा केही चाहिँ नि पारिवारिक चाहिँ नि म उसमा पनि भएको थियो। अहिले चाहिँ तपाईँको चाहिँ नि लसमा चाहिँ गइरहेको छ, दैनिक लसमा। अब यसमा चाहिँ नि म कहाँ कामदार छैन, आफू पनि म चाहिँ नि अहिले चाहिँ नि उसमा चाहिँ शारीरिक अलिक चाहिँ नि हात उ भएछ। त्यसपछि अब एजको हिसाबमा पनि 50-52 वर्षको भयो, कामदार पाइँदैन र आर्थिक रूपमा चाहिँ नि लास्टै कमजोर भएको कारणले गर्दा लगानी चलपुँजी नभएको हुँदा यो चाहिँ लसमै छ अहिले पनि र अझै धेरै लसमा जाला जस्तो लागिरहेको छ। सम्बन्धित निकायले चाहिँ सहुलियत दरमा ऋण दिने र चाहिँ अनुदान कहाँ खुलेका छन् भिजिट गरेर जस्तो चाहिँ अनुसन्धान गरेर कसले कतिसम्म बदमासी गरिरहेछ त्यो चाहिँ हेर्ने निकायले हेरेर जो पीडित छ त्यसलाई चाहिँ सहुलियत दिने, जो चाहिँ टिकाउने छ भने उसलाई फाइदा कमाउने भन्दा जो चाहिँ लसमा छ त्यसलाई चाहिँ लेभलमा ल्याउने काम गरिदिए सरकारले गरिदिने अथवा चाहिँ आइएनजिओले, एनजिओले, सङ्घ संस्थाले सबैले चाहिँ सहयोग गरेर जो चाहिँ लस गएको छ अथवा तल भएकोलाई चाहिँ माथि उठाउने, माथि यसै पनि छ त्यो माथि भएकोलाई चाहिँ ऊ गर्दैन। जस्तो तपाईँको एउटा बिरुवा रोप्छौँ, बिरुवा हुर्किसकेको बिरुवालाई मल हाल्नुभन्दा रोपेको चाहिँ बिरुवालाई चाहिँ मलजल गरेर संरक्षण गर्न ठिक होला जस्तो लाग्छ मलाई।
ढेकप्रसाद पराजुलीको गाई गोठमा अहिले 20वटा गाई मध्ये 9वटाले मात्र नियमित दुध दिने गर्दछन्। झन्डै 70 लिटर दुध उहाँको गाईले दिन्छ। उहाँलाई दुध बिक्री गर्न समस्या छैन। गाई गोठमै दुध भरेर आफ्ना ग्राहकलाई दुध दिने गर्नुहुन्छ। उहाँले गाई पालन व्यवसाय परम्परागत शैलीमा गरेकाले आफ्ना छोराछोरीलाई यो पेसामा ल्याउन सक्नु भएको छैन।
हामीलाई मेन्टली स्ट्रेस हुन्छ हैन, जस्तो टेबल वर्क गर्ने मान्छेहरूलाई, तर यहाँ काम गर्ने मान्छेलाई त फिजिकली मेन्टली सबै नै I think धेरै नै मेहनत गर्नुपर्छ के हामीले गर्ने भन्दा। त्यो जायज पनि हो, लेबरको कदर हुनु भनेको राम्रो पनि लाग्छ मलाई।
यदि म ड्याडी मम्मीको ठाउँमा भएको भएदेखि चाहिँ हैन, म आफै पनि लेटेस्ट टेक्नोलोजीहरू युज गरेर डे टु डे, अब लेटेस्ट टेक्नोलोजी भन्नाले अब त्यो दुध दुहुने मेसिनदेखि लिएर क्लिनिनेसको लागि, हाइजेनिकको लागि, सबैको लागि युज गर्थ्यो होला, जसले गर्दाखेरि टाइम पनि कन्ज्युम हुन्थ्यो हाम्रो, जसले गर्दा अनि हाम्रो वर्किङ our decrease हुन्थ्यो, लेबरहरू डिक्रिज हुन्थ्यो, त्यही कस्टिङले म यता म्यानेज गर्न सक्थेँ होला। अनि यदि त्यस्तो गरेँ भनेदेखि म जस्तै अब मैले पो जागिर पाएँ त नि, अब म जस्तै मेरा साथीहरू थियो होला, उनीहरूलाई नि आफ्नै ठाउँमा ल्याउँथेँ, आफूसँग लेबर बनाएर काम गराउँथेँ, आफैसँग साथी बनाएर काम गराउँथेँ होला। मेरो ड्याडी मम्मीहरूले चाहिँ पारम्परिक युज गर्नुभयो, दुध दुहुने, आफैले गाई गोबर त्यो सोर्ने, खोले पानी गर्ने, त्यस्तो गरिराख्नु भएको छ ड्याडीले चाहिँ। यदि म भएको भएदेखि चाहिँ अलिक डिफ्रेन्ट गर्थेँ होला।
सानो स्केलमा गाई भैँसी पालन गर्ने किसानलाई सम्बन्धित निकायले गाई भैँसीको व्यवसायिक ज्ञान दिन जरुरी छ। बीमा, पशु स्वास्थ्य, पशु स्याहार, अनुदानका बारेमा साना कृषकले अझै थाहा पाएका छैनन्। सरकारको विभिन्न कागजी नियम कानूनको पालना गर्नुपर्ने बाध्यताले गर्दा साना किसानले पाउने सहयोग, अनुदान, सहुलियत ऋण वास्तविक किसानभन्दा अन्यले पाइरहेका छन्। यस्ता कुरामा सम्बन्धित निकायको ध्यान जान जरुरी छ।
आज हामीले कार्यक्रममा प्रस्तुत गर्यौं अरूको जग्गा भाडामा लिएर गाई पालन गर्नुभएका डेकप्रसाद पराजुलीको बारेमा तयार पारिएको रिपोर्ट। भोलि दुध र यससँग सम्बन्धित अन्य जानकारीमूलक कार्यक्रम लिएर यहाँहरू समक्ष प्रस्तुत हुने बाचासहित म कार्यक्रम प्रस्तुता सुबिना दुध सेवन दीर्घजीवन भन्दै बिदा माग्दछु। जय कृषि, जय किसान।